नमस्ते आदरणीय सिक्किमेली जनसमुदाय, केही दिन अघि मात्र एसडिएफ पार्टीले विभिन्न प्रेस कन्फरेन्सहरू गरेर पत्रकार साथीहरूसँग संवाद गरेर जुन चाहिँ अहिलेको वर्तमान मुख्यमन्त्री महोदयले खेलोबेट 24 को नकारात्मक भए पनि सुसाइड भयो भन्दै प्रचार गर्नुहुँदै थियो, त्यो प्रचारलाई चाहिँ झट्टभन्दा झट्ट सिक्किम सरकारले बन्द गर्नुपर्छ। त्यसरी अफिसियल प्रोग्रामहरूतिर यसको नाम नलिएर चाहिँ झट्टभन्दा झट्ट बन्द गराउनुपर्छ भनेर एसडिएफ पार्टीले कडा शब्दमा जोडदारले माग गरेको थियो र यसको विरोध गर्दै झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ भनेर हामीले त्यसरी आवाज उठाए बापत आज हामीले सोसल मिडियामा देख्यौँ कि यो खेलोबेट दुईटा खास गरेर वेबसाइट भनौँ अथवा अनलाइन गेम भनौँ, खेलोबेट र खेलो 24 बेटलाई सिक्किम सरकारले बन्द गरेको हामीले आज जान्नमा आयौँ। र यो जुन चाहिँ कदम सिक्किम सरकारद्वारा गरिएको छ, यसमा एसडिएफ पार्टी यसलाई हामी स्वागतयोग्य ठान्दछौँ र यसलाई हामी स्वागत पनि गर्दछौँ। तर यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, खेलोबेट जस्तो अन्य धेरै हजारौँको सङ्ख्यामा अहिले पनि सिक्किममा सञ्चालित यस्तो गेम, अनलाइन गेमहरू चलिरहेको छ। अहिले त्यो अनलाइन गेमहरूको हामी नाम लिँदैनौँ। हो, खेलोबेट तपाईँको बन्द भयो, तर अन्य यस्तो खेलोबेट जस्तो अन्य विभिन्न अनलाइन गेमहरू चलिरहेको छ, यसको हामी नाम लिँदैनौँ। किनभने हाम्रो मान्यता के हो भन्दाखेरि यस्तो एप्सहरूको नाम लियो भने त्यसको प्रमोसन हुन्छ भन्ने हाम्रो सोचाइ छ। र त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ कि सिक्किम सरकारले यो जति अन्य अरू प्लेटफर्महरू छ जो हजारौँको सङ्ख्यामा छ, यसलाई पनि सिक्किम सरकारले झट्टभन्दा झट्ट बन्द गरिदिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। र एउटा विडम्बनाको कुरा के भन्दाखेरि हिजै मात्रै हामीले देख्यौँ कि राज्य स्तरीय तपाईँको स्वतन्त्रता दिवसको अवसरमा मुख्यमन्त्री महोदयले भरे जनताको अगाडि कि यो लटरी एकाउन्टिङ सफ्टवेयर भनेर उहाँले त्यो जुन चाहिँ मार्टिन ग्रुपको जुन चाहिँ हेड छ उहाँसँग आएर चाहिँ उहाँले त्यो सफ्टवेयरलाई रिलिज गर्नुहुँदै थियो। अब यो कुरा हामीलाई अचम्म के लाग्यो भन्दाखेरि जुन सरकारले लटरीको विरोध गरेर लटरी बन्द हुनुपर्छ भनेर विपक्षीमा हुँदा उहाँहरूले भनेर आयो, तर अहिले आएर यसरी फेरि हेर्नुहोस्, एकापट्टि तपाईँको खेलोबेट बन्द गरिरहेको छ, अर्कोपट्टि फेरि तपाईँको यो जुन चाहिँ सिक्किमबाट सञ्चालित गेमहरू छ होइन, लटरीहरू छ, तिनीहरूलाई फेरि प्रमोसन गरिरहेको छ इन्डिपेन्डेन्स डेमा। त्यो पनि विचार गर्नुहोस् तपाईँले, त्यस्तो प्रकारले उहाँहरूले काम गरेर छ। यो हामीलाई अचम्म लागिरहेको छ, किन चाहिँ सिक्किम सरकारलाई चाहिँ फेरि एकापट्टि बन्द गर्नुपर्ने, जहाँबाट तपाईँको ट्याक्स आउँदैन त्यसलाई बन्द गर्नुपर्ने, अर्कोपट्टि हेऱ्यौँ भने जहाँबाट ट्याक्स आउँछ त्यसलाई चाहिँ फेरि प्रमोसन गरिरहेको छ। यसमा हेर्नुभयो भने यो जुन चाहिँ सिक्किमभरै सञ्चालित तपाईँको यो डियर लटरी होस्, गोल्डन गेमिङहरू होस् होइन, त्योहरू पनि त्यत्तिकै जनता, त्यसमा पनि जनता पैसा डुबाइरहेको छ, त्यसले पनि समाजलाई भाँडिरहेको छ, त्यसले पनि परिवारहरू बिग्रिरहेको छ, यसले पनि सिक्किममा धेरै नकारात्मक असरहरू परिरहेको हामीलाई जानकारी आएको छ। र अब हामीलाई एउटा कुरा चाहिँ अहिले हामीले के महसुस गर्दैछौँ भने हिजो अस्ति भर्खर तपाईँको सेक्रेटरी साहबले आएर चाहिँ अरू अनलाइन गेम नखेलेर चाहिँ गोल्डन गेमिङ खेल्नुहोस् न भनेर उहाँले त्यसरी प्रमोसन गर्नुहुँदै थियो। र यो त तपाईँको कस्तो भयो भन्दाखेरि एकापट्टि तपाईँको बन्द गर्ने, अर्कोपट्टि जहाँबाट पैसा आउँछ त्यसलाई चाहिँ फेरि प्रमोसन गर्ने, यो कुरा सिक्किम सरकारको मिलेको छैन। यसमा पनि सिक्किम सरकारलाई स्पष्ट अडान दिया जाओस् भनेर हामी माग गर्न चाहन्छौँ। हेर्नुहोस्, यो कस्तो भन्दाखेरि तपाईँको के अरे जसले ट्याक्स तिर्दैछ उसको चाहिँ तपाईँले उत्थान गरिदिने, उसको चाहिँ बढी बढाइ गरिदिने र जहाँबाट ट्याक्स आएको छैन त्यसलाई चाहिँ घटाउने, जता मल्कु त्यतै ढल्कु भनेको जस्तो। र यसमा पनि सिक्किम सरकारले झट्टभन्दा झट्ट काम गरिदिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ।